हेलो गाइस, हेर्नुहोस् आज हामी घरमा मोमो बनाउँदैछौँ।
अलिकति जोडले बोल्नु न।
यो मेरो छोरा हो, छोराले बोनलेस गर्दैछ। मैले यहाँ प्याजहरू छिलेर धोएर यसलाई राखेको छु, अहिले काट्ने हो।
खुट्टा खुट्टा।
खुट्टा होइन त मासु हो। ए यो चाहिँ सुपको लागि राखेको गोटै छ, यसको भित्रको यो चाहिँ निकाल्नु पर्ला गुदी। यसरी ल, अरू पछि बनाएपछि देखाउँछु नि हजुरहरूलाई ल। ए प्याज, ए यहाँ प्याज कटिङ हुँदैछ। यो बोनलेस भयो। अब अहिले मिक्सीमा अहिले यसलाई ग्राइन्ड गर्ने हो अहिले। ए प्याज काट्दैछ, यहाँ छ प्याज। यो हो मेरो किमा, किमा भयो। अब यो प्याज हालेर त्यहाँ मिक्स गर्ने हो। अझै नमकहरू हाल्न छ। यता पेस्टहरू छन्। यो जिन्जर र गार्लिकको पेस्ट हो यो।
यो चाहिँ
ए यो जिन्जर र गार्लिकको पेस्ट, जिन्जर मात्रै अरे। ए नमक हाल्दैछ। यसलाई अहिले मिक्स गर्ने, सबै मिक्स गर्दैछ अहिले। अहिले तेल हाल्दैछ। अब तेल हालेर मुछ्ने। अब मिक्स गर्दैछ तेल हालेर। अब यसलाई मिक्स गरेर एकछिन राखेर त्यहाँबाट बनाउँदाखेरि म देखाउँछु हजुरलाई ल। अब हामी मोमो बनाउन थालेको। भयो मोमो, ए भयो। यो हो मेरो मोमो। अब यहाँ म बसालिदिन्छु। बसालेर यसलाई ढाक्नु छोपिदियो भने यो भइहाल्छ।
होइन होइन, अझै अलिकति हुन दिनु।
पाएको त बेटा, पाकेछ के? यहाँ पाएको, फेरि यहाँ यता छ। एउटा छैन के अरे हातैले नि त।
हो,
ए हजुर,
चटनी त मलाई खास जस्तो लाग्यो पनि।
खास जस्तो लाग्यो।
चटनी स्पेसल लाग्यो कि।
चटनी राम्रो भएछ, चटनी खाएर हेर्नु होला नि, त्यहाँबाट मलाई भन्नु होला नि कस्तो चटनी बनाइस् भनेर भन्नु होला।
के जस्तो लाग्यो अरे?
चटनी के?
एक पिस भिडियो।
ए तिमीहरू खाऊ मेयोनिजहरू।
ल ल।
अब हेर्नु मोमो खाएर हेर्छु कस्तो भएछ है। कस्तो भएछ नि, कस्तो भयो?
यो।
A1 good, thank you thank you. धेरै।